दुईचोटि आफ्नो बनाउन खोजिसकेँ सर।
उम्, उम्, उम्,
हेर्नु, दुईचोटि, एकचोटि आफ्नै भाउजू ल्याएको बेला 9 दिनसम्म बस्नुभएको हो, 60,000 दिएर छोड्नुभयो।
उम्। आफ्नै भाउजू भन्नाले?
गाउँको आफ्नै भाउजू भन्ने पर्नुहुन्छ, हजुर, नाति पर्ने ल्याउनु भएको हो।
ए, भाउजू पर्ने, नाता पर्ने। अँ, अँ,
त्यतिखेर पनि मैले ल म आफ्नै बनाउँछु भने
अँ।
स्वीकार गरेँ।
उम्,
त्यहाँको गाउँको समाजले के भने, त्यतिखेरै छुटाउन खोजिरहेको थिएँ। समाजले के भन्थ्यो भने, त्यति टाढाबाट अर्को बुढी ल्याएर आएको बुढोले यस्तो गर्दाखेरि पनि त उसकै सपोर्ट बोल्ने त कति रन्डी होस्, त्यस्तो पनि भनेर बोले।
उम्, उम्,
तर मैले उहाँलाई तँ त के छ तिमीको शब्द पनि निकालिनँ।
उम्,
अब पोहोर साल पनि यहीँ काठमाडौँ आएको बेला त्यस्तै गर्नुभयो।
उम्।
त्यतिखेर पनि यहाँ केटीले केस हाल्छु भनेर उहाँले आफ्नै भाउजू भन्ने गाउँकै भाउजू भगाएर ल्याउनु भयो, लिएर आउनुभयो।
ए,
अनि म त्यस दिन 9 दिनमा 9 दिनसम्म भाउजूसँगै बस्नुभयो। 9 दिनपछि चाहिँ म मेरो जोही छोरछोरी नै पाल्छु, उहाँलाई नै उसलाई छोड्छु भन्नुभयो।
अँ,
60-65 हजार दिएर भाउजूलाई चाहिँ छोड्नुभयो। अनि भाउजूलाई छोडिसकेपछि उसैलाई पाल्छु भन्नुभयो।
ए,
अब म काठमाडौँतिर जान्छु कमाउन, तिमीहरू यहीँ बस भन्नुभयो। अनि आएको दिनदेखि सम्पर्क धम्की दिने, तँभन्दा राम्रो जीवनसाथी पाएको छु भन्ने, मैले तँलाई डिभोर्स, मलाई एक रुपियाँ पनि दिनुभएको छैन होइन, एउटा पैसा पनि लिएको छैन मैले उहाँबाट।
उम्,
तर पनि उहाँले के भन्नुहुन्छ भने, मैले तँलाई डिभोर्स गरिसकेँ, यति पैसा दिइसकेँ, अब अझै पनि तैँले किन मेरो जिन्दगी बर्बाद गर्न खोजिरहेछस् भन्नुहुन्छ। मेरो जिन्दगी बर्बाद पारेको त उहाँलाई थाहा छैन होइन, मैले उहाँको जिन्दगी बर्बाद गर्न खोजिरहेको छु त्यस्तो तरिकाले बोल्नुहुन्छ कि उहाँ म राम्रोसँग बोल्नुहुन्न।
उम्,
अस्ति पनि फोन गरेँ मैले, दर्शन भने, कसलाई भनिस् भन्नुभयो, हजुरलाई भने राम्रो तरिकाले भनिरहेको थिएँ। भोइसहरू पनि छ उहाँसँग बोलेको, कल रेकर्ड गरेको।
उम्,
राम्रो शब्द नै बोल्नुहुन्न, गाली बेइज्जती मात्रै गर्ने, धम्की दिने, गर्ने गर्ने, धेरै टर्चर दिने गर्नुहुन्छ। त्यही भएर अब हजुरहरूले उहाँलाई त्यहाँबाट यहाँसम्म ल्याइदिनु पर्यो जसरी हुन्छ।
अँ। तपाईँसँग बिहे दर्ता अथवा नागरिकता त बनाइदिनु भएको छ उहाँले?
छैन, केही पनि छैन।
केही पनि बनाइदिनु भएको छैन?
मैले 16-15 वर्षमा बिहे गरे हो, मेरो उमेर पनि पुगेको थिएन बिहे दर्ता गर्ने बेला, नागरिकता गर्ने बेला।
ए, उम्, उम्,
अनि 16 वर्षमा बाबु जन्मियो। बाबु जन्मिएको 3 महिनादेखि हाम्रो सम्बन्ध राम्रो नै भएन, बिग्रिँदै बिग्रिँदै गयो। अब सोधिदिनुहुन्छ होला भनेर अहिलेसम्म कुरेँ, बाटो हेरेँ, अह कहिले पनि राम्रो शब्द सोधिदिन्छु, बस्छु, हेर्छु भन्ने। मैले केस निवेदन दिँदाखेरि गाउँपालिकाबाट पनि कागजै गरेर लग्नुभएको थियो। म अब त्यस्तो गर्दिनँ, सोधिदिन्छु, अब राम्रोसँग जोही छोरछोरी पाल्छु भनेर कागजै गरेर लग्नुभएको थियो। तर पनि उहाँले त्यस्तो व्यवहारै देखाउनु भएन।
उम्, उम्।
अनि मेरो नागरिक
तपाईँहरूको कसरी बिहे चाहिँ कसरी भएको थियो?
बिहे चाहिँ फोन कन्ट्याक्टबाटै भएको थियो।
फोन कन्ट्याक्टबाट लपरेरै बिहे भएको थियो है?
हजुर हजुर हजुर।
ए, अहिले अब तपाईँको माइतीमा चाहिँ के भन्नुहुन्छ बुवा आमाले?
बुवा कुरा गरेँ अनि
भन्नाले उहाँले अर्को बिहे गरिसक्नु भएछ?
गरिसक्नु भएको छ अहिले।
ए,
अनि फोन गर्दाखेरि भन्नुहुन्छ, मैले बिहे गरिसकेँ, मैले मेरो तँभन्दा धेरै जीवनसाथी, राम्रो जीवनसाथी पाएको छु, त किन मेरो प्रतीक्षामा बस्छस्, कि तँ मरेपछि खुसी हुन्छु कि तैँले बिहे गरेपछि खुसी हुन्छु भन्नुहुन्छ।
उम्,
म बिरामी भएर हस्पिटलको बेडमा सुतिरहेको थिएँ होइन, फोन गरेर के भन्नुभयो त, कि मरेपछि खुसी हुन्छु म कि बिहे गरेपछि खुसी हुन्छु, किन मलाई फोन गरेर टर्चर दिइरहेको छस् बारम्बार, मलाई टर्चर नदे भन्ने, रन्डी पातर्नी भन्ने, हलाने भन्ने, फलाने भन्ने, कस्तो पो गर्नुहुन्छ, गाली बेइज्जती धेरै गर्नुहुन्छ। अनि त्यही भएर मैले
तपाईँ एकदम श्रीमानबाट पीडित हुनुहुन्छ भन्ने कुरा तपाईँका आँखाबाट आँसु बगिरहेका छन्, त्यो कुराले पनि प्रश्न पार्छ।
हजुर
तपाईँले चाहिँ खास अब के चाहनुहुन्छ, के भइदियो भने तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ?
अब मैले दुईचोटि उहाँबाट, उहाँको श्रीमतीबाट दुईचोटि अलग बनाएर आफ्नो बनाउन खोजिसकेँ होइन, तैपनि उहाँ मेरो हुन सक्नु भएन, चाहनै चाहनु भएन उहाँले मसँग बस्न, मसँग राजी खुसी नै हुन चाहनु भएन भने अब म के गर्ने, कसरी मलाई न्याय मिल्छ त?
उम्, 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 उम्,
त्यो हजुरहरूले अब उहाँले कसरी दिन सक्नुहुन्छ त, कसरी गर्न सक्नुहुन्छ त? मलाई तपाईँहरूले जे होस् त्यहाँबाट उहाँ भएको ठाउँबाट यहाँसम्म ल्याइदिनु पर्यो, ल्याइ पुर्याइदिनु पर्यो हजुरहरूले।
उम्। उहाँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
भारतमा हुनुहुन्छ हजुर।
भारतमा हुनुहुन्छ।
पोहोर साल भदौदेखि अहिलेसम्म छोरालाई एक रुपियाँ खर्च पठाउनु भएको छैन कि उहाँले।
उम्। जस्तो छोराले त बाबा खै भन्छ होला त।
भन्छ बाबा खै भन्छ, मम्मी खै भन्छ, मम्मी तपाईँ कहिले आउनुहुन्छ भन्छ।
उम्, उम्,
त्यतिखेर कस्तो मन रुन्छ आफ्नो, त्यतिकै आफूलाई सम्हालेर बस्छु, एकदम मन रुन्छ। त्यस्तो भन्दाखेरि कसरी जाने, नजिक जान सक्ने अवस्था पनि छैन। उसको मुख हेरेर जाऊँ भने पनि घरमा खर्च पानी दिने मान्छे छैन, के गरेर टार्ने? टाढा बसौँ भने पनि उदेखि टाढा भएर बस्नुपर्छ, यहाँ हेरिदिने मान्छे पनि कोही हुँदैन। काम गर्नुपर्छ, अर्काको काम गर्दाखेरि बच्चा राख्यो भनेपछि काम दिँदैन यहाँको मान्छेहरूले, हरेक समस्या हुन्छ। त्यही भएर मदेखि टाढा छ, एकदम पीडा लाग्छ, सम्झिन्छु राति सुत्ने बेला आफै रोएर आँसुसँगै मन बुझाउँछु। मलाई बिदा दिएर मलाई आफ्नो तरिकाले खुसी बनाएर उहाँको जिन्दगी राम्रोसँग सुरुवात गर्नुहोला। म अरू केही पनि भन्दिनँ, मैले पहिला पनि भनिनँ, अब पनि भन्दिनँ, किनभने मसँग खुसी नै हुनुहुन्न। खुसी नभएको मान्छेलाई आफ्नो बनाउन सकिँदो रहेनछ। किनभने मैले 3 बच्चा 3 वर्ष 1 वर्ष राम्रो भयो होला मलाई बिहे गरेको, 1 वर्षदेखि अहिले 4 वर्षसम्म मैले पीडै पीडाले जिन्दगी बिताएँ। उहाँकै प्रतीक्षामा बसेँ, कहिले सुर्तिनु, आज सुर्तिनुहुन्छ भोलि सुर्तिनुहुन्छ भनेर, तर कहिले पनि सुर्तिनु भएन। त्यसैले केही पनि भन्दिनँ। अब उहाँले जसरी मेरो जिन्दगी बर्बाद गर्नुभयो त्यसरी नै खुसी हुने गरी बिदाबारी दिएर आफ्नो परिवारसँग खुसी भएर बस्नुहोला भन्न चाहन्छु। 1 बजीतिर आउनुभयो, बाहिरबाट बोरी ल्याएर आउनुभएको रहेछ झुन्डिनलाई, अनि पासो हाल्नुभयो कि तँलाई मार्छु कि म मर्छु भन्ने धम्की दिने रक्सी खाएर आउनुभएको रहेछ। अनि रक्सी खाएर आउँदाखेरि मैले केही पनि भनेन, पासो हाल्नुभएको थियो छुट्याएँ। अनि म त्यहाँ कोठाबाट निस्किएर बाहिर आएर बसेँ। 1 बजे निस्किएको म बिहानसम्म बाहिरै बसेँ। 4 बजीतिर गएर बाबु सुतेको थियो, अनि बाबुलाई सुताएँ। अनि भोलिपल्ट कृष्ण जन्माष्टमी परेको थियो, अनि म व्रत बसेको थिएँ, घर सर पोतेँ, कपडा सोपडा धोएँ। अनि म अनि केही पनि बोल्नु भएन, 10 बजीसम्म सुत्नु भएको थियो। अनि मैले भने के अहिले उठ्नुभयो, अनि अहिलेसम्म सुत्दा सुत्दा सुते, अहिलेसम्म न मेरो घरमा नबस्ने भनेको मान्छे अहिलेसम्म किन बसिया छ अरे, के गरे, किन के भएर बसिया छ अरे, कि तँलाई मार्छु कि म मर्छु।
सम्पूर्ण मिडियामा स्वागत छ। आज फेरि पनि एकजना चेलीलाई लिएर हामी उपस्थित भएका छौँ। उहाँको श्रीमान विगत 7 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ। उहाँहरूको बिहे भएको झन्डै 5 वर्षभन्दा बढी समय भइसक्यो, तर विगत 7 महिनादेखि उहाँको श्रीमान बेपत्ता भइसकेपछि उहाँ चाहिँ खोजीको लागि मिडियासम्म आइपुग्नु भएको छ। खास गरी उहाँको एउटा बच्चा पनि छ 4 वर्षको, र अहिले चाहिँ उहाँ श्रीमान खोज्दै आउनु भएको छ। उहाँहरूको बिहे भएको लामो समय उहाँहरू बिचमा कुनै सम्बन्ध बिग्रिएन, तर विगत 7 महिनादेखि चाहिँ अलिकति उहाँको श्रीमान हराइसकेपछि उहाँ चाहिँ आफ्नो श्रीमान खोजी पाऊँ भनेर मिडियामा आइसकेपछि हामी उहाँसँग कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु। बहिनी नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम बिरिटिना ओली, मेरो बिहे चाहिँ खड्कासँग भएको छ।
ए ए तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ सल्यान कोरबाङ, माइती चाहिँ पाथिहाल्न, सल्यान पाथिहाल्न पर्छ।
हजुर। ए भनेपछि माइती पनि सल्यानमै, घर पनि सल्यानमै?
हजुर, रोल्पा र सल्यानको सिमानामा पर्छ माइती चाहिँ।
ए
माइती आधी सल्यानमा पनि पर्छ, आधी रोल्पामा पनि पर्छ, घर चाहिँ सल्यानमा नै पर्छ, कोरबाङ झिम्पे भन्ने ठाउँ पर्छ।
ए ए जस्तो काठमाडौँ आएको चाहिँ कति भयो तपाईँ?
म काठमाडौँ आएको भयो 4-5 महिना जति भयो।
4-5 महिना भयो।
हजुर,
ए के को सिलसिलामा आउनुभएको थियो?
म अब उतातिरबाट त्यस्तै सम्बन्ध बिग्रियो, बिग्रिसकेपछि यतैतिर काम गर्ने औषधि गर्ने भनेर आएको, औषधि पनि गरिरहेको छु, काम पनि गरिरहेको छु।
ए के काम गर्नुहुन्छ?
तरकारी बजारमा क्यान्टिनमा चिया बनाउँछु।
ए चिया बनाउनुहुन्छ।
हजुर,
ए भनेपछि तपाईँको श्रीमान चाहिँ अहिले तपाईँसँग हुनुहुन्न?
नै हुनुहुन्न मसँग अहिले।
कति भयो?
मसँग सम्बन्धमा नबसेको त धेरै भयो। म भारतबाट आउँदाखेरि मेरो छोरा 3 वर्षको थियो होइन, 3 महिनाको थियो। 3 महिनाको छोरा छोडेर उहाँले आफ्नै भाउजू भन्ने गाउँकै भाउजू भगाएर ल्याउनु भयो, लिएर आउनुभयो।
ए
अनि म त्यस 9 दिनसम्म भाउजूसँगै बस्नुभयो। 9 दिनपछि चाहिँ म मेरो जोही छोरछोरी नै पाल्छु, उहाँलाई नै उसलाई छोड्छु भन्नुभयो। 60-65 हजार दिएर भाउजूलाई चाहिँ छोड्नुभयो। अनि भाउजूलाई छोडिसकेपछि उसैलाई पाल्छु भन्नुभयो।
ए
अब म काठमाडौँतिर जान्छु कमाउन, तिमीहरू यहीँ बस भन्नुभयो। अनि आएको दिनदेखि सम्पर्क भए पनि आज पैसा पठाउँछु भोलि पठाउँछु भन्ने ढाँट्ने छल्ने त्यसै गर्नुभयो। त्यसै गर्दा गर्दै दसैँ तिहारसम्म म घरमै बसेँ। अनि घरमा बसिसकेपछि बिचमा बाबु बिरामी भयो। बाबु बिरामी भएपछि पैसा सैसा के पनि पठाउनु भएन। म त्यही गाउँको मेरो एकजना दिदीले पोलिक्लिनिक खोल्नु भएको थियो, त्यहाँले स्टाफहरू थिए, त्यहाँलाई खानासाना बनाउने, स्टाफहरूलाई खुवाउने भनेर त्यही राख्नुभयो। खाना बस्न दिएर अलिकति खर्च दिनुभएको थियो मलाई, त्यही बस्थेँ, त्यही पढाउँथेँ। 2 वर्ष 2.5 वर्ष जति त्यहाँ काम गरेँ मैले। अनि त्यसपछि पोहोर साल लकडाउनमा उहाँ घर जानुभयो। अनि घर गइसकेपछि निवेदन गरेँ मैले, निवेदन गाउँपालिकामा निवेदन गरेँ, के हो त अब के गर्दा सहज हुन्छ मेरो बाटो पनि, अब नराम्रो पनि नगर्ने, हेरविचार पनि नगर्ने, 3 वर्षको छोरा भइसक्यो अहिलेसम्म एक जोड जुत्ता पनि किनिदिनु भएको छैन कि उहाँले, एक जोड जुत्ता पनि किनिदिनु भएको छैन भने अब कसरी चल्छ त, यसरी त मेरो जिन्दगी चल्दैन भनेर म गएँ। अनि गइसकेपछि त्यहाँको म्यामहरूले सरहरूले अब यत्रो छोरा छ, भोलिको आज नगर्ने, म छोड्दै छोड्दिनँ, म डिभोर्सै दिन्न, म पाल्ने हो, यसैलाई नै दिन्छु भन्ने कुरा भयो। अनि घर गएँ। घर गइसकेपछि 2 दिनसम्म केही पनि भएन, त्यस्तो केही पनि गर्नु भएन, राम्रै गर्नुभयो। 2 दिन 3 दिन भएको थियो। राति 8 बजीतिर उहाँको मोबाइलमा फोन आयो। फोन आइसकेपछि उहाँले फोन ढोका खोल्नुभयो, जानुभयो। कहाँ जानुहुन्छ भन्दाखेरि मसँग बोल्नु भएन, जानुभयो। अनि जाँदाखेरि पछि उहाँको आमासँग सर्ट माग्नुभयो। सर्ट माग्दाखेरि 1 बजीतिर आउनुभयो। बाहिरबाट बोरी ल्याएर आउनुभएको रहेछ झुन्डिनलाई। अनि पासो हाल्नुभयो कि तँलाई मार्छु कि म मर्छु भन्ने धम्की दिने रक्सी खाएर आउनुभएको रहेछ। अनि रक्सी खाएर आउँदाखेरि मैले केही पनि भनेन, पासो हाल्नुभएको थियो, छुट्याएँ। अनि म त्यहाँ कोठाबाट निस्किएर बाहिर आएर बसेँ। 1 बजे निस्केको म बिहानसम्म बाहिरै बसेँ। 4 बजीतिर गएर बाबु सुतेको थियो, अनि बाबुलाई सुताएँ। अनि भोलिपल्ट कृष्ण जन्माष्टमी परेको थियो, अनि म व्रत बसेको थिएँ, घर सर पोतेँ, कपडा सोपडा धोएँ। अनि म अनि केही पनि बोल्नु भएन, 10 बजीसम्म सुत्नु भएको थियो। अनि मैले भने के उठ्नुभयो, अनि अहिलेसम्म सुत्दा सुत्दा सुतेँ, अहिलेसम्म न मेरो घरमा नबस्ने भनेको मान्छे अहिलेसम्म किन बसिया छ अरे, के गरे, किन के भएर बसिया छ अरे, कि तँलाई मार्छु कि म मर्छु भन्ने अति गर्नुभयो। अनि त्यसपछि म त्यहाँबाट निस्केर आएँ। अनि छोरा लिन्छु भन्दाखेरि छोरा म दिन्न भन्नुभयो। अनि मसँग दिन्न म छोरा भन्नुभयो। छोरा लिएर जान्छस् भनेपछि म छोराको जन्म दर्ता पनि गर्दिनँ, नागरिकता पनि बनाउँदिनँ, तैँले कुनबाट बनाउँदी रहेछस् हेर्छु म पनि भन्ने धम्की दिनुभयो। अनि मैले बाबुले पनि अब जाऊँ बाबु भन्दाखेरि म बाबासँग बस्छु भन्ने कुरा गर्यो। अनि त्यसपछि मैले ल्याएन। अनि त्यसपछि म माइती आएँ। माइती आएर बसेँ, दसैँ तिहार मानेँ। अनि दसैँ तिहार मानेपछि पुस माघतिर म यतातिर आएर यस्तै काम गर्ने, बस्ने खाने गरिरहेको छु। फोन कन्ट्याक्टमा आउने होइन, आए पनि धम्की दिने, रन्डी भन्ने, बाजी भन्ने, मैले बिहे गरिसकेँ त पनि बिहे गर भन्ने, हलाने भन्ने धेरै टर्चरहरू दिइराख्ने गर्नुहुन्छ। अनि त्यही भएर अब अस्ति पनि मैले फोन गरेको थिएँ। फोन गरेको बेला पनि त रन्डी गरे, खातिनी गरे, फोन लाग्छ।
ए फोन त लाग्छ
फोनबाटै कुरा गर्दा पनि एउटा सिम म कल गरेको त्यो स्विच अफ भयो। अनि उसको बुढीकै नम्बर पत्ता लगाएर मैले उसको बुढीसँगै कुरा गरेँ। अनि
भन्नाले उहाँले अर्को बिहे गरिसक्नु भएछ?
गरिसक्नु भएको छ अहिले।
ए
अनि फोन गर्दाखेरि भन्नुहुन्छ मैले बिहे गरिसकेँ, मैले मेरो तँभन्दा धेरै जीवनसाथी राम्रो जीवनसाथी पाएको छु, त किन मेरो प्रतीक्षामा बस्छस्, कि त मरेपछि खुसी हुन्छु कि तैँले बिहे गरेपछि खुसी हुन्छु भन्नुहुन्छ। म बिरामी भएर हस्पिटलको बेडमा सुतिरहेको थिएँ होइन। फोन गरेर के भन्नुभयो त कि मरेपछि खुसी हुन्छु म कि बिहे गरेपछि खुसी हुन्छु, किन मलाई फोन गरेर टर्चर दिइरहेको छस् बारम्बार, मलाई टर्चर नदे भन्ने, रन्डी पातर्नी भन्ने, हलाने भन्ने, फलाने भन्ने कस्तो पो गर्नुहुन्छ, गाली बेइज्जती धेरै गर्नुहुन्छ। अनि त्यही भएर मैले के गर्दा सहज हुन्छ हजुरहरूले, म मेरो सपोर्ट बोल्ने मान्छे पनि कोही छैन, माइती पनि मेरो अगाडि दाइहरू पनि हुनुहुन्न, दिदीहरू हुनुहुन्छ, भाइ सानो छ, बुवा पनि बुढाबुढी हुनुहुन्छ, त्यसरी बोलिदिने मान्छे पनि कोही छैन। त्यही भएर मैले अब एकजना दाइले मलाई भन्नुभयो तिमी मिडियामा जाऊ बहिनी, मिडियामा गएपछि दाइ उहाँहरूले तिमीलाई तिम्रो न्याय जसरी भए पनि दिलाउनुहुन्छ भन्नुभयो। त्यही भएर मैले तपाईँहरूको खोजी गरेँ। त्यो दिन पनि मैले धेरै मलाई टर्चर आएको भोलिपल्ट मैले धेरै दाइहरूलाई फोन गरेँ, सबैले अहिले हामी टाढा टाढा छौँ भन्नुभयो। अनि लास्टमा त्यहाँ दाइ चाहिँ आउनुभयो, आएर लिनुभयो। अनि
ए नरुनुहोस् होइन, हामी छौँ। तपाईँ एकदम श्रीमानबाट पीडित हुनुहुन्छ भन्ने कुरा तपाईँका आँखाबाट आँसु बगिरहेका छन्, त्यो कुराले पनि प्रश्न पार्छ।
हजुर
तपाईँले चाहिँ खास अब के चाहनुहुन्छ, के भइदियो भने तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ?
अब मैले दुईचोटि उहाँबाट उहाँको श्रीमतीबाट दुईचोटि अलग बनाएर आफ्नो बनाउन खोजिसकेँ होइन, तैपनि उहाँ मेरो हुन सक्नु भएन, चाहनै चाहनु भएन उहाँले मसँग बस्न, मसँग राजी खुसी नै हुन चाहनु भएन भने अब म के गर्ने, कसरी मलाई न्याय मिल्छ त? त्यो हजुरहरूले अब उहाँले कसरी दिन सक्नुहुन्छ त, कसरी गर्न सक्नुहुन्छ त? मलाई तपाईँहरूले जे होस् त्यहाँबाट उहाँ भएको ठाउँबाट यहाँसम्म ल्याइदिनु पर्यो, ल्याइ पुर्याइदिनु पर्यो हजुरहरूले।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
भारतमा हुनुहुन्छ।
भारतमा हुनुहुन्छ।
हजुर।
ए, कसलाई बिहे गर्नुभयो भन्ने थाहा छ कि छैन?
नाम चाहिँ राधिका भन्न सुनेको छु मैले होइन, राधिका हो अरे, घर चाहिँ दाङ पश्चिम हो अरे भन्ने सुनेको छु।
ए अँ
उसको नि बिहे भएको हो अरे, एउटा बच्चा छ अरे भन्न पनि सुनेको छु। खै को हो त्यति राम्रोसँग मैले चिनेको छैन।
ए, भन्नाले उहाँले मैले बिहे गरिसकेँ भनेर स्वीकार्नुभयो।
बिहे गरिसकेँ भन्ने धम्की दिने, तँभन्दा राम्रो जीवनसाथी पाएको छु भन्ने, मैले तँलाई डिभोर्स, मलाई एक रुपियाँ पनि दिनुभएको छैन होइन, एउटा पैसा पनि लिएको छैन मैले उहाँबाट। तर पनि उहाँले के भन्नुहुन्छ भने मैले तँलाई डिभोर्स गरिसकेँ, यति पैसा दिइसकेँ, अब अझै पनि तैँले किन मेरो जिन्दगी बर्बाद गर्न खोजिरहेछस् भन्नुहुन्छ। मेरो जिन्दगी बर्बाद पारेको त उहाँलाई थाहा छैन होइन, मैले उहाँको जिन्दगी बर्बाद गर्न खोजिरहेको छु त्यस्तो तरिकाले बोल्नुहुन्छ कि उहाँ राम्रोसँग बोल्नुहुन्न। अस्ति पनि फोन गरेँ मैले, दर्शन भने, कसलाई भनिस् भन्नुभयो, हजुरलाई भने राम्रो तरिकाले भनिरहेको थिएँ। भोइसहरू पनि छ उहाँसँग बोलेको, कल रेकर्ड गरेको, राम्रो शब्द नै बोल्नुहुन्न, गाली बेइज्जती मात्रै गर्ने, धम्की दिने, गर्ने गर्ने, धेरै टर्चर दिने गर्नुहुन्छ। त्यही भएर अब हजुरहरूले उहाँलाई त्यहाँबाट यहाँसम्म ल्याइदिनु पर्यो जसरी हुन्छ।
तपाईँसँग बिहे दर्ता अथवा नागरिकता त बनाइदिनु भएको छ उहाँले?
छैन, केही पनि छैन।
केही पनि बनाइदिनु भएको छैन?
मैले 16-15 वर्षमा बिहे गरे हो, मेरो उमेर पनि पुगेको थिएन बिहे दर्ता गर्ने बेला, नागरिकता गर्ने बेला।
ए
अनि 16 वर्षमा बाबु जन्मियो। बाबु जन्मिएको 3 महिनादेखि हाम्रो सम्बन्ध राम्रो नै भएन, बिग्रिँदै बिग्रिँदै गयो। अब सोधिदिनुहुन्छ होला भनेर अहिलेसम्म कुरेँ, बाटो हेरेँ, अह कहिले पनि राम्रो शब्द सोधिदिन्छु, बस्छु, हेर्छु भन्ने। मैले केस निवेदन दिँदाखेरि गाउँपालिकाबाट पनि कागजै गरेर लग्नुभएको थियो। म अब त्यस्तो गर्दिनँ, सोधिदिन्छु, अब राम्रोसँग जोइ ससरी पाल्छु भनेर कागजै गरेर लग्नुभएको थियो। तर पनि उहाँले त्यस्तो व्यवहारै देखाउनु भएन। अनि मेरो नागरिक
तपाईँहरूको कसरी बिहे चाहिँ कसरी भएको थियो?
बिहे चाहिँ फोन कन्ट्याक्टबाटै भएको थियो।
फोन कन्ट्याक्टबाट ल परेरै बिहे भएको थियो है?
हजुर हजुर हजुर।
ए, अहिले अब तपाईँको माइतीमा चाहिँ के भन्नुहुन्छ बुवा आमाले?
बुवा आमाले त के भन्नु, अब बाबु टाढा छ, अब केही पनि त्यस्तो बोल्न सक्ने मेरो कोही पनि छैन कि अगाडि, केही भन्नुहुन्न।
ए अँ
पहिले पनि एक छोरी सय ज्वाइँ गर्दिनौँ हामी भनेर उहाँ 3 महिनाको सुत्केरी छोरी छोडेर आउँदाखेरि कसको आमा बुवालाई राम्रो हुन्छ र? यहाँ आइसकेपछि जसोतसो वहाँबाट लिएर आउनुभयो बुवाले। लिएर आउँदाखेरि जे होस् एक छोरी सय ज्वाइँ गर्ने हामीलाई राम्रो छैन, राम्रो छैन, स्वीकार छ भने ज्वाइँले ठिक छ यसैसँग बस। मैले उतिखेर नै भनेको थिएँ, बाबा मलाई यस्तो अवस्थामा उहाँले यसरी छोडेर आउनुभयो भने बुढेसकालमा मलाई उहाँले सहारा दिनुहुन्न, मलाई अहिले नै केही गरिदिनुहोस् भन्दाखेरि दाइहरूले मम्मीहरूले सबैले एउटा छोरी सयवटा ज्वाइँ गर्ने राम्रो छैन, हामीलाई नगरौँ, ज्वाइँ सुर्तिनुहुन्छ भने एकचोटि अवसर दिउँ छोरी भनेर सम्झाउनु भयो। अनि मैले पनि हुन्छ भने। त्यति बेलादेखि नै उहाँले राम्रो शब्द नबोल्ने, जहिले पनि केटीको पछि मात्रै लाग्ने, केटीहरूलाई फोन गर्न लगाउने, धम्की दिने गर्ने, खर्च पानी घरमा एक रुपियाँ पनि नहेर्ने, त्यस्तो त्यस्तो व्यवहार देखाउनुहुन्छ। अनि
अहिले त अब खर्च पठाइदिने कुरै भएन होइन?
अहिले पनि मलाई त पठाउनुहुन्न होइन। मेरो छोरा म अहिले बिरामी भएको लगभग पनि 1 वर्ष पुग्न लाग्यो। भदौ पोहोर साल भदौमा मैले उहाँको साथमा मेरो छोरा छोडेको थिएँ। पोहोर साल भदौदेखि अहिलेसम्म छोरालाई एक रुपियाँ खर्च पठाउनु भएको छैन कि उहाँले।
जस्तो छोराले त बाबा खै भन्छ होला त।
भन्छ बाबा खै भन्छ, मम्मी खै भन्छ, मम्मी तपाईँ कहिले आउनुहुन्छ भन्छ। त्यतिखेर कस्तो मन रुन्छ आफ्नो, त्यतिकै आफूलाई सम्हालेर बस्छु, एकदम मन रुन्छ। त्यस्तो भन्दाखेरि कसरी जाने, नजिक जान सक्ने अवस्था पनि छैन। उसको मुख हेरेर जाऊँ भने पनि घरमा खर्च पानी दिने मान्छे छैन, के गरेर टार्ने। टाढा बसौँ भने पनि ऊदेखि टाढा भएर बस्नुपर्छ, यहाँ हेरिदिने मान्छे पनि कोही हुँदैन। काम गर्नुपर्छ, अर्काको काम गर्दाखेरि बच्चा राख्यो भनेपछि काम दिँदैन यहाँको मान्छेहरूले, हरेक समस्या हुन्छ। त्यही भएर मदेखि टाढा छ, एकदम पीडा लाग्छ, सम्झिन्छु राति सुत्ने बेला आफै रोएर आँसुसँगै मन बुझाउँछु।
नरुनुहोस्, अब मिडियामा आइसकेपछि केही न केही टुङ्गो लाग्ला होइन। अब यदि तपाईँको श्रीमान चाहिँ सम्पर्कमा आउनुभयो अथवा भेटाइयो भने चाहिँ के हुन्छ तपाईँको चाहना चाहिँ मिलेर बस्ने कि अथवा तपाईँले मलाई चाहिँ अब डिभोर्स दिएर छुटकारा दिए पनि हुन्थ्यो, बाबुलाई हेरचाह गरेर भन्ने छ कि के छ भन्नुहोस् त?
मेरो चाहना चाहिँ के हो भने मैले दुईचोटि आफ्नो बनाउन खोजिसकेँ सर। हेर्नु, दुईचोटि, एकचोटि आफ्नै भाउजू ल्याएको बेला 9 दिनसम्म बस्नुभएको हो, 60,000 दिएर छोड्नुभयो।
आफ्नै भाउजू भन्नाले?
गाउँको आफ्नै भाउजू भन्ने पर्नुहुन्छ, हजुर, नाति पर्ने ल्याउनु भएको हो।
ए, भाउजू पर्ने, नाता पर्ने। अँ अँ
त्यतिखेर पनि मैले ल म आफ्नै बनाउँछु भने
अँ
स्वीकार गरेँ।
उम्,
त्यहाँको गाउँको समाजले के भने, त्यतिखेरै छुटाउन खोजिरहेको थिएँ। समाजले के भन्थ्यो भने त्यति टाढाबाट अर्को बुढी ल्याएर आएको बुढोले यस्तो गर्दाखेरि पनि त उसकै सपोर्ट बोल्ने त कति रन्डी होस् त्यस्तो पनि भनेर बोले।
उम्, उम्,
तर मैले उहाँलाई तँ त के छ तिमीको शब्द पनि निकालिनँ।
उम्,
अब पोहोर साल पनि यहीँ काठमाडौँ आएको बेला त्यस्तै गर्नुभयो।
उम्,
त्यतिखेर पनि यहाँ केटीले केस हाल्छु भनेर भनेपछि भागेर म कहाँ जानुभयो, धेरै वर्ष, एक वर्षदेखि कन्ट्याक्ट नभएको मान्छे एक वर्षपछि कन्ट्याक्ट भएर भागेर माउने जानुभयो।
उम्, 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 उम्,
15 दिनसम्म बस्नुभयो। मैले खाना लाउन उ गरेर जे होस् मलाई पनि रहर थियो।
उम्,
एउटा मोबाइल किनेको थिएँ 19,000को मोबाइल, अनि 3,000 पैसा त्यहीँ राखेको झिकेर भाग्नुभयो।
उम्, उम्,
अनि भागिसकेपछि भिनाजुलाई फोन गरेर मैले भिनाजु यस्तो यस्तो गरेर निस्किनु भएको छ, त्यहाँ समाइदिनु भन्दाखेरि दाङ भिनाजुले समाइदिँदाखेरि मेरो भिनाजुलाई के भनेर धम्की दिनुभएछ, तेरो र मेरो त पहिलेको नै दुश्मन छ, त किन बिचमा आउँछस्, त सिद्धेलास् भन्नुभएछ।
उम्, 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 ए,
त्यस्तो भन्दाखेरि भिनाजुले तेरो बुढोले यस्तो यस्तो भन्छ साली हेर, म त केही पनि गर्न सक्दिनँ भन्नुभयो। ठिकै छ त, केही गर्न नसक्ने छोडिदिनु भिनाजु भने। अनि त्यहीदेखि कन्ट्याक्टमा आउनु भएन। मेरो चाहना इच्छा चाहिँ के छ भने सर, अब उहाँ मसँग खुसी नै हुनुहुन्न होइन।
उम्,
मलाई जे होस् उहाँले कसरी पीडितलाई न्याय दिन सक्नुहुन्छ त, त्यसरी दिएर मलाई अलग्गै गरिदिएपछि म खुसी छु।
उम्, उम्,
किनभने उहाँ मसँग खुसी नै हुनुहुन्न भने मेरो भर्खर 20 वर्षको उमेर भयो, म यसरी सदा दिन पीडा सहेर त बस्न सक्दिनँ।
उम्, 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 उम्,
त्यही भएर उहाँले मलाई डिभोर्सै दिएर मेरो अब कसरी नै मलाई खुसी बनाएर गर्न सक्नुहुन्छ त्यसरी गरेर डिभोर्स दिए भनेपछि म खुसी छु।
उम्। ओके ओके, अब यदि उहाँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि उहाँलाई सम्पर्क गर्नुहोला, किनभने अब उमेर अझै उहाँको 20 वर्ष मात्रै छ र बाबु पनि 4-5 वर्षको छ भनेपछि जिन्दगी धेरै लामो छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू भोलि आफ्नै बाटोमा हिँड्न चाहनुहुन्छ भने पनि समयमै डिभोर्स गरेर आफ्नो बाटो लाग्दा राम्रो। यदि होइन अब मिलेर बस्ने चाहना यदि छ भने पनि त्यो उहाँलाई कन्ट्याक्ट गर्दा पनि भयो अथवा हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। इन्डियामा धेरैजना नेपालीहरू हुनुहुन्छ। यदि उहाँको श्रीमान कहीँ कतै तपाईँको छेउछाउमा अथवा तपाईँले चिन्ने व्यक्तिको नजिकमा हुनुहुन्छ भने पनि हामीलाई कृपया सम्पर्क गरिदिनु होला। त्यो भयो भने हामीलाई पनि अलिकति सहज हुने थियो। यति भन्न चाहन्छु। र अब अन्तिममा तपाईँको श्रीमानलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? किनभने आजभोलि अब युट्युब फेसबुक नहेर्ने त कुरा भएन, तपाईँको श्रीमानले पनि यो भिडियो हेर्नुहोला होइन? यही मार्फत मिडिया मार्फत नै केही सन्देश केही भन्नुहोस् न तपाईँको श्रीमानलाई अन्तिममा।
म केही पनि भन्दिनँ। मैले अस्ति उहाँलाई फोन गरेको बेला पनि भनेको हो, तर आज पनि भन्छु, उहाँ मसँग खुसी नै हुनुहुन्न भने मलाई सजिलै सजीकरणसँगै मलाई बिदा दिएर मलाई आफ्नो तरिकाले खुसी बनाएर उहाँको जिन्दगी राम्रोसँग सुरुवात गर्नुहोला। म अरू केही पनि भन्दिनँ। मैले पहिला पनि भनिनँ, अब पनि भन्दिनँ, किनभने उहाँ मसँग खुसी नै हुनुहुन्न। खुसी नभएको मान्छेलाई आफ्नो बनाउन सकिँदो रहेनछ। किनभने मैले 3 बच्चा 3 वर्ष 1 वर्ष राम्रो भयो होला मलाई बिहे गरेको, 1 वर्षदेखि अहिले 4 वर्षसम्म मैले पीडै पीडाले जिन्दगी बिताएँ। उहाँकै प्रतीक्षामा बसेँ, कहिले सुर्तिनु, आज सुर्तिनुहुन्छ भोलि सुर्तिनुहुन्छ भनेर, तर कहिले पनि सुर्तिनु भएन। त्यसैले केही पनि भन्दिनँ। अब उहाँले जसरी मेरो जिन्दगी बर्बाद गर्नुभयो त्यसरी नै खुसी हुने गरी बिदाबारी दिएर आफ्नो परिवारसँग खुसी भएर बस्नुहोला भन्न चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको श्रीमान यदि कतै खबर पाइयो भने अथवा भेटिनु भयो भने तपाईँलाई न्याय पक्कै पनि मिल्नेछ, हामी पनि प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद है तपाईँलाई।